तपाईले घरको मूलढोकामा यी दुईवटा वस्तु नराख्नुहोस्, हजुर धेरै पछुताउनु पर्नेछ। हजुरको जीवनमा पछुतो पछुतो बाहेक केही रहने छैन। हो, हजुरले घरको मूलढोकामा वास्तुशास्त्रले बताएको छ यी दुईवटा वस्तु राख्नु हुँदैन, नत्र हजुरको जीवन धराशायीमा जानेछ, परिवारमा सङ्कट मात्रै आउनेछ, चिन्ता मात्रै बढ्नेछ, हजुरको घरमा गरिबी मात्रै भित्रिनेछ। हो, यी दुईवटा वस्तुहरू वास्तुशास्त्रले वञ्चित गरेको छ मूलढोकामा राख्नको लागि। यी चिजहरू हजुरले कहिले पनि नराख्नुहोस् र यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् र हामीहरूसँग परामर्श गर्नको लागि, ग्रह कुण्डली बनाउनको लागि, ग्रह कुण्डली हेराउनको लागि हामीहरूसँग जोडिनको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र युट्युबको लिङ्क बायोमै छ, सब्सक्राइब गर्न नभुल्नुहोस्। हो, वास्तुशास्त्रले बताएको छ ती चिज के हुन् राख्नै नहुने घरको मूलढोकामा अथवा हजुरको मेन गेटमा राख्नै नहुने यस्ता दुईवटा चिजहरू। पहिलो नम्बरको वस्तु रहेको छ घडी। हजुरले घडी कहिले पनि घरको मूल ढोका अर्थात् ढोकाको नजिकै राख्नु हुँदैन। यसले हजुरको ग्रहमा दुष्प्रभावमा वृद्धि गराउनेछ, हजुरको ग्रह नकारात्मक बन्नेछन्। र हजुरको अर्को नम्बरको चिज रहेको छ क्यालेन्डर। हजुरले क्यालेन्डर पनि घरमा मूलढोकाको नजिकै राख्नुहुन्छ भने गरिबी भित्रिनेछ, हजुर ऋणमा थिचेको थिची गरिनुपर्नेछ। हो, यस्ता दुईवटा चिज हजुरले कहिले पनि मूलढोकामा नराख्नुहोस्। वास्तुशास्त्रले वञ्चित गरेको छ। यी सस्याना कुरामा ख्याल गरेर जीवनलाई अघि बढाउँ। हरे शम्भो।